तपाईँको नाम?
मेरो नाम जलजला परियार।
जलजला एकदम फेमिलियर लागिरहेछ मलाई।
जलजला एकपल्ट न्युज पोर्टलहरूमा, अनलाइन पोर्टलहरूमा आइरहेको थियो है, जलजला बिरामी हुनुहुन्छ भनेर, उहाँलाई किडनीको
हजुर हो।
ओ यस।
समस्या छ भनेर।
हजुर, किडनी दुइटै फेल भएर अनि ट्रान्सप्लान्ट गरेको, मामुले दिनुभएको किडनी।
अनि हो हो, कस्तो राम्रो आमा है।
हजुर
भनेपछि दोस्रो जन्म पनि दिनुभयो आमाले,
हजुर
तिमी आमालाई आज के दिन्छौ त?
गोल्डन टिकट होइन?
गोल्डन टिकट दिने हो?
हजुर।
ल सुन्नु सुन्नु।
आगो कोराप जीवन आगै को ताप जीवन जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयु को नाप जीवन आगो कोराप जीवन। नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, जस्तै गरे पनि। पहिरोमा पुरिएको ढुङ्गा को काप जीवन जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयु को नाप जीवन आगो कोराप जीवन। Thank you.
कस्तो राम्रो गायो जलजलाले, यस्तो डुबेर गायो। मेरो तर्फबाट त यस।
Thank you so much ma'am. Thank you ma'am.
जलजला एक्लै आउनुभएको कि अरू कोही हुनुहुन्छ?
मामु आउनु भएको छ सँगै।
ल मामुलाई पनि बोलाउँला। नमस्ते। ल सबभन्दा पहिला स्यालुट छ मम्मी हजुरलाई, दुई दुईपल्ट लाइफ दिनुभयो छोरीलाई।
यिनी सानै हुँदाखेरि नै आँखा राम्रोसँग देख्दिनथिन्। अनि पछि 10 वर्षको उमेरमा यो चाहिँ बाथ रोग लाग्यो। 3-4 वर्षसम्म यिनका औषधि गर्दा एकदम टाइम लाग्यो। अहिले यिनको यो हात चाहिँ यसरी नुक्दैन के, फोल्ड हुँदैन दाहिने हात। इन्डियामा चाहिँ चेकअप गराउन लाँदाखेरि त्यति बेला चाहिँ मैले त्यही हातको लागि मात्र चेकअप गराउँ भन्ने विचार थियो, तर उनलाई त्यो चेकअप गराउने क्रममा मुख सुन्निँदै गयो के, अनि नेपाल लिएर आयौँ। डक्टरसित चेकअप गराउँदाखेरि डक्टरले दुईटै किडनी गएको छ भनेर भनिदिनु। विश्वास पनि लागेन अनि एकदमै वज्रपातै भयो नि। म एकदम रुन्थेँ अनि उनले चाहिँ गुनगुनाउन थालिन् कि, त्यो भएपछि मलाई चाहिँ औषधिले निको नभएको डिप्रेसन उनले गीत गाउन थालेपछि अनि मलाई निको भयो सर।
ओहो।
हजुर।
त्यही सङ्गीतमै लागेको कारणले संसारले मेरो छोरीलाई माया गर्नुभएको, हामीसित पैसा थिएन सर। यत्रो सानो भाइहरू आएर म बर्थडे मनाउने पैसा जलजलालाई उपचार गर्न दिने भनेर 4-5 हजार लिएर हात हालिदिनुहुन्थ्यो कि हस्पिटलमा।
यस्तो माया पाएको मेरो छोरीले सर।
अब त हाँस्ने दिन आयो जस्तो लाग्छ मलाई, यस्तो मिठो गायो छोरीले।
अब यहाँ सुन्नुहोस्, छोरीले एकचोटि जन्म दिनुभयो, त्यसपछि किडनी दिनुभयो।
कहाँ रुने हामी, अब नरुने। यो हजुरले नै दिनु न उसलाई।
आइडलमा आएको छु, म आफ्नो सकेसम्म हेल्थले साथ दिएसम्म म आफ्नो बेस्ट दिने कोसिस गर्नेछु।
किडनी ट्रान्सप्लान्ट भएको मान्छेहरूले फुटबल खेलेको, उनीहरूसँग म फुटबल पनि सँगै खेलेको छु। तिमीले सक्छौ।
हजुर हजुर
हाम्रो प्रधानमन्त्री उहाँले पनि किडनी चाहिँ ट्रान्सप्लान्ट गरेर उहाँले देश त चलाइराख्नु भएछ भने गीत गाउनु के हो र, होइन?
हजुर हजुर हो हजुर हजुर एकदम हजुर हजुर हजुर।
अवश्य सक्छ जलजला। ल thank you जलजलाको मुवा है, तपाईँलाई धन्यवाद है त।
हजुरहरूलाई thank you.
भनाइ नै छ, सङ्गीत र आमा भन्दा ठूलो साथी कोही हुन्न। वास्तवमा जलजला भाग्यमानी छिन्। उनले यी दुवैको साथ पाएकी छन्। त्यही साथकै असर हो, हर समस्या पन्छाउँदै उनी अघि बढ्न सकेकी छन्।